हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ झोल तितौराको रेसिपी लिएर आएकी छु। बजारको जस्तै सेम झोल तितौराको रेसिपी पनि घरमै बनाएर खान सकिन्छ। हजुरले भिडियो हेर्दा स्किप नगरिकन हेर्नुभयो भने सबै थाहा पाउनुहुन्छ। अब म बनाउनुतिर लाग्छु। यहाँ एउटा आँपलाई लिएकी छु, जुन आँपबाट बजारको जस्तै झोल तितौराको रेसिपी लिएर आएकी छु। यो आँपलाई मैले राम्रोसँग धोई पखाली सफा गरेर ल्याइसकेको छु। हजुरलाई कति आवश्यक पर्छ आँप त्यति नै ल्याउन सक्नुहुनेछ। मैले एउटा आँपबाट झोल तितौरा बनाउँदैछु। अब यसलाई काट्छु। अब यो आँप मैले बोक्रा नफालिकन काट्दैछु। यसमा भित्र अलि साह्रो खोया लागेको छ। अब यहाँ सबै निकालिसकेँ मैले आँप। यसरी भित्र यति खोइला लागेको छ, यो साह्रो छ। अब यसलाई म लाम्चो लाम्चो पिसमा काट्छु। हजुरले बोक्रा फालेर पनि काट्न सक्नुहुनेछ। म चाहिँ यो बोक्रा नफाली काट्दैछु। यसरी बोक्रा नफाली काट्यो भने पनि यो झोल तितौरामा एकदमै काँचो आँपको फ्लेभर, मिठो फ्लेभर आउँछ। जति पटक खायो त्यति पटक नै काँचो आँपको फ्लेभर आउने भएको कारणले गर्दा मैले यसको बोक्रा फालिनँ। यहाँ आँप पनि मैले काटिसकेँ, यत्रोको पिस बनाएकी छु। अब यसलाई घाममा सुकाउनु पर्छ। यहाँ एउटा थाल लिएकी छु। अब थालमा राखेर म यो काटेको आँपलाई सुकाउँछु। अब यहाँ यो आँपलाई मैले घाममा सुकाएकी छु। झोल तितौरा बनाउनको लागि मैले आँप काटेर सुकाएकी थिएँ। यो 7-8 घन्टा मैले ठ्याक्कै 8 घन्टा सुकाएँ। यो मजाले हल्का सुकिसकेको छ। अब यसलाई तितौरा बनाउनको लागि यो काटेको आँप रेडी भइसकेको छ। यहाँ तितौरामा राख्नको लागि मैले मिश्री राख्दैछु। मैले मिश्री लिएकी छु 250 ग्राम। अब मिश्रीको सट्टा चिनी अनि सक्खर, गुड, भेली पनि राख्न सकिन्छ। यहाँ मैले ओखली लिएकी छु। ओखलीमा यो मिश्रीलाई राख्छु। मैले चाहिँ धागोवाला मिश्री लिएकी छु। यसलाई राखेर सानो सानो टुक्रा पार्छु। अब यो मिश्रीलाई मैले कुटिसकेँ। यहाँ धागोवाला मिश्री हो, धागोलाई चाहिँ फाल्नुपर्छ। यहाँ कुटेको मिश्रीलाई म एउटा यो प्लेटमा निकालेँ। धागो छ यसमा। यहाँ ग्यासमा कराई बसालेकी छु यो झोल तितौरा बनाउनको लागि। अब यसमा म यो कुटेको मिश्रीलाई राखिदिन्छु। अब यसमा पानी राख्छु म, धेरै राख्दिनँ, 3-4 चम्चा जति राखेँ, किनभने चाहिँ यो मिश्रीलाई पनि पक्लिन दिनुपर्छ। अब यसलाई चलाइदिन्छु, मिश्री पनि पक्लिन्छ। अब यो मिश्री पक्लिन लागेको छ, एकपटक फेरि म चलाइदिन्छु। अब यसमा एक चम्चा यो चिल्ली फ्लेक्सलाई राखिदिन्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। एक चम्चा यो धुलो खुर्सानीलाई पनि राखिदिएँ। एक चम्चा यो टेस्टको लागि बिरे नुन, कालो नुन, आधा चम्चा यो खाइराख्ने रेगुलर नुन, स्वादको अनुसार राख्न सकिन्छ। अब यसलाई म चलाइदिन्छु। अब यो मिश्री पनि यसमा राम्रोसँग घुलिसकेको छ, पक्लिसकेको छ। अब यसमा यो काटेको यो आँपलाई राखिदिन्छु। यसलाई पनि चलाउँछु। अब यसलाई एकैछिन 3-4 मिनट म पाक्न राखिदिन्छु। यसलाई अलि पकाए चाहिँ कौलो हुन्छ, खाँदा पनि नरम हुन्छ। यहाँ यो तितौरा पाकिरहेको छ। यसमा नुनिलो र गुलियोको कम्बिनेसन एकदमै मिठो हुन्छ। यसरी हजुरहरूले पनि तितौरा बनाएर खान सक्नुहुनेछ घरमा। सेम बजारको जस्तै बन्छ तितौरा। मैले चाहिँ यसमा चिनी राखिनँ। चिनीको सट्टा मैले यसमा मिश्री राखेकी छु। हजुरले चिनी पनि राख्न सक्नुहुनेछ, सक्खर, भेली, गुडलाई पनि राख्न सक्नुहुन्छ। अब यो झोल तितौरा पाकिसकेको छ, खानको लागि नै रेडी भइसकेको छ। यो नरम पनि भइसकेको छ पाकेर। अब यो ग्यासको फ्लेमलाई मैले अफ गर्छु र कटोरीमा सर्भ गर्छु। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ यो झोल तितौरा। यहाँ एउटा कटोरी लिएकी छु झोल तितौरा राख्नको लागि। हेर्दै खाउँ खाउँ लाग्ने झोल तितौरा भएको छ। कटोरीमा झोल तितौरा पनि मैले सर्भ गरिसकेको छु। यो झोल तितौरालाई रुम टेम्परेचरमा बाहिरै राख्दा पनि 2 हप्तासम्म मजाले खान सकिन्छ। यदि बाहिर राख्नुहुन्न भने फ्रिजमा पनि 2-3 महिनासम्म राखेर खान सकिन्छ। यसरी बनाएको झोल तितौरा सेम बजारको जस्तै झोल तितौरा हुन्छ। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई साथीहरू, सबैजनालाई have a nice day. Bye bye.